होइन है सम्झने, त्यो बान्द्रेले हाम्रो पैसा देला जस्तो छैन हौ।
अब मैले त पहिल्यै भने हो नि त्यसले तिर्दैन भनेर, सुने होइन?
के गर्ने त? यसो गर, त्यसको दिदी भिनाजु छ नि त्यो माग्नेका बुढाबुढी, तिनीहरूलाई बान्द्रेले हामीसँग 36% ब्याजमा ऋण ल्याएको छ भनेर सुनाइदे जा।
अब सुन्न त पहिल्यै सुनेको छ नि भने, सुनाउनुका लागि मात्रै सुनाउनु भए गएर सुनाइदिन्छु नि, के भयो र?
ल ल तै पनि सुनाइदे न। ए सुन त, त्यो बान्द्रेसित बढी भेट्ने जिस्किने गर्ने होइन नि फेरि। फेरि आसामीले छोरी ल भने ज्वाइँ भन्नुपर्छ, कसरी पैसा लिनु? उल्टो दसैँमा टिका लगाएर दिनुपर्छ।
माग्ने काका, ए काकी, होइन कहाँ मरेछ नि माग्ने सन्तान आज?
ओए कसलाई माग्ने सन्तान भने कि तेरो थुतुरो लुछेर भुइँमा पछारौँ।
ओइ मेरो नाउँ पनि मुर्की सम्झना हो, त्यस्तै उस्तै पऱ्यो भने तेरै चाहिँ थुतुनो उता फर्किने गरी हानिदिन्छु है म पनि।
आपै आपै त्यस्ता कुरा गर्ने हो भने त मेरो पनि नाम कुइने मुइया कुइने। यही कुइनाले घुक्चु गरेर दिनु पर्ला नि। यही कुइनाले हानेर बुढो कचेरी पछाएर संसार सुनेको छैनस्?
ए फतर फतर नगर है।
क्या नगर, क्या नगर, हिँड्ने नि हो।
ओइ भिड्ने हो, साँच्चै भिड्ने हो, तँसँग त हारेर जान्न छैन।
तिमी उता जाऊ, दुनियाँ
त्यो पछि भिड नि त, नहेर्नु पछि भिड नि त। खास कुरा के हो क्या? खास कुरा
खास कुरो के हुनु नि, बाले भने 70,000 ऋण तिम्रो सालो बान्द्रेले ल्याएको छ अरे, त्यहाँ माथि पनि 36% ब्याजमा। उसले तिरेन भने तिमीले तिर्नुपर्छ अरे, तिर्ने कि नतिर्ने?
ए 36% ब्याजमा बान्द्रेले पैसा ल्याएको, हामीले तिर्नु पर्ने।
ए आफ्नै बुढालाई यी गरेर हुन्छ?
बिचाना आउनु उता जाऊ।
यहाँ तेरिका
पैसा दिया बान्द्रालाई हो कि होइन? दिने बेला हामीलाई सोधेको थियो, हामीलाई दिने बेला हामीलाई सोधेको थिएन। जसलाई दिएको उसैले तिर्छ, हामी तिर्दैनौँ। ऊ बेला चाहिँ 36% ब्याज पटक्क खाउँला भनेर दिएका होइनौ। क्या हात पात पर भने लाभ दिन्छु म, तिर्दैन पैसा जा।
एकछिन तिमी चुप लाग एकछिन, तिमी चुप लाग एकछिन, यहाँ बस। म मिलाउँछु कुरो, म मिलाउँछु। अब हेर के छ भन्दाखेरि हामी भनेको चाहिँ एउटा ठुलो इज्जत भएको प्राणी हो है, खानदानदेखि नै। अब खानदानको कुरो आयो। अब त्यो बान्द्रे भन्ने चाहिँ नि पहिलेदेखि नै मेरो छोरो सरहको मेरो घरमा बसिरहेको हो। अब उसले जतिसुकै ऋण गरोस् त्यो चाहिँ म चुक्ता गरिदिन्छु। ल जाऊ,
तिर्न त तिर्छौ नि होइन?
चुक्ता भने के तिर्ने होइन?
यसका चाहिँ आज मुर्गी
पक्का धम्की हाल्नुपर्ने, बिरालाको रगत पऱ्यो क्या, मुसो देखेर क्या धम्किन्छ नि।
हो। अब कहाँ तिर्छौ पैसा? कहाँ ल्याएर तिर्छु भनेर त्यसलाई पठाएको? खाने बेला बान्द्रा खाने, ब्याज उनीहरू खाने, पैसा ल्याउनु उनीहरू, तिमी चाहिँ कहाँको पैसा ल्याएर तिर्छौ?
तेरिका एकछिन सोध्दैछु, इज्जतमाथि ठुलो धक्का लाग्यो। उफ, ल खत्तम बर्बाद भयो, इज्जत माटोमा मिलो मुया।
के गर्न मिल्यो नि इज्जत चाहिँ माटोमा।
अब हेर, म भनेको चाहिँ नि मगन्त नारायण जोगी नारायणको छोरो सन्त नारायणको नाति, हाम्रो खानदानलाई कसैले औँला ठडाएर 36% ले भनेर योभन्दा पहिला भन्न सकेका थिएन। आज ब्याजा छोरीले भनेर गइएर
अब जोई नारायणको सन्तानलाई कसले ऋण पत्याउँथ्यो र योभन्दा पहिला 36% ब्याज भन्न आउँथ्यो त?
बाख्रा गर्छ म्या म्या, सुँगुर गर्छ चुवा, कुखुराको क क क क, भैँसीको हे हे।
ओ बान्द्रे, ओइ यता यता,
के के के
बाले भने 36% बिर्सेला रे के?
36% होइन, तँलाई चाहिँ यो अनुहारमा ख्याप्प बनाइदिउँ गोबर।
ओइ ओइ न है न, अनि बाले भनेपछि भन्न आउनु परेन भने कस्तो केटो यो? आपाई
के टो कतिचोटि भन्नु, तिमीहरूको ब्याज खाएर भाग्छु म
भागिस् भने त सकिहाल्यो नि, पहिले भन्थ्यो
त। जा जा जा, उतै आउँछु म भन्दै।
बिर्सेला नि बिर्सेला, फेरि बाउ आउँछन्।
चेयर दिनुहोस् तँलाई, यसको टोपी ओढाइदिन्छु कि भाग्छु।
ओइ ओइ हो तैँले न तैँले यस्तो आउँछ के तैँले?
बान्द्रेले पनि चाबो 36% ऋण काटेर गाउँमा मेरो समेत बेइज्जत गर्यो।
यो कृषि विकास बैङ्कले कति पर्सेन्टमा ऋण दिन्छ थाहा छ तपाईँलाई?
खोइ मैले त नझिकाए नि धेरै भइसक्यो।
ए जुगे, तिमीलाई थाहा होला नि त,
ए थाहा छ, थाहा छ मलाई।
कतिमा दिन्छ?
कति पर्सेन्टका दरले ऋण दिन्छ भन्दा अस्ति भर्खरै मेरा भतिजाले ऋण निकालेको छ। म एकचोटि फोन गरेर सोधौँ त।
तिमीलाई थाहा नभए किन थाहा छ भने त फेरि?
निकाले त थाहा छ नि त।
ल सोध सोध।
ल उता उसले 36% ऋण काटेर बेइज्जत गर्यो, यता यसले फेरि ब्याङ्कको ब्याज दर सोधेर बेइज्जत गरिसकेको छ। हेर न ठुस्से परेर हिँडेको, यसले खानदानको बेइज्जतै गर्यो नि। यसले त्यो कुन ब्याङ्कमा कति पर्सेन्टमा पाउँछ भनेर त्यो लुचो जस्तो सोध्दै सोध्दै हिँडेर म चाहिँ नसोधिकन तपाईँहरूसँग 36%मा चाहिँ नि ऋण 36 होइन 42%मा ऋण लिन चाहन्छु। पैसा होला नि त भरत भाउ?
कहाँबाट हुनु पैसा मसित?
पैसा छैन?
छैन त।
एक वर्षपछि त चुक्तै गरिदिन्छु हिजो।
छैन छैन।
पैसा छैन त्यो भुँडी मात्रै यत्रो पैसा नभए मान्छे जाने, पैसा नभए भुँडी। अनि ए जुगे तिमीसँग होला नि त?
कहाँ हुनु, मै आफै ऋण खोजिरहेको छु।
भइ भइ नदिए जस्तो लाग्छ कुरो सुन्छ।
यस्तोलाई त 100% ब्याज दिन्छु भने पनि दिनु हुँदैन। कुकुरलाई मासु पैँचो दियो भने तिर्छ, त्योभन्दा गएको छ।
कहाँ दिन्छ?
जाउँ।
हौ लाखे है, यो वाणिज्य ब्याङ्कले चाहिँ कति पर्सेन्ट ब्याजमा ऋण दिन्छ भनेदेखि 2 वर्षको भिन्दै छ, 10 वर्षको भिन्दै छ।
ए
अब सिस्टम बेग्ला बेग्लै आइसक्यो नि त। 19 फाउन्टेनको भएको भए त म गुडुङडुङ भनिदिन्थेँ। अब यो अहिलेको नयाँ अलिकति रणनीति नयाँ नयाँ आएको छ, त्यही भएर अलिकति म कन्फ्युज भएको छु है नानी, नत्र चाहिँ म भन्थेँ ठ्याक्कै।
मलाई चाहिँ कुन बैङ्कले चाहिँ कति सुविधा दिन्छ, कुनले कति दिन्छ बुझ्नु परेको छ के।
ए लाखे त्यो
ल लाखे होइन, हुँदा हुँदा यो बिजेत गर्ने यहाँ समेत आएछ होइन।
तिमी आएको कि म आएको पहिला? तिमी पछि पछि के खान आइरहने?
हेर न त्यहाँ काम गर्ने मान्छेले गाउँ गाउँ सोध्दै हिँड्छ, काम नपाएको कुकुर जस्तो लेखार लेखार घरै पछि मान्छे भेटेपछि सबैलाई चाहिँ नि कति पर्सेन्ट ब्याज कति पर्सेन्ट ब्याज, ठ्याक्क ऋण लियो ट्याक्क काम गर्यो, गर्ने त्यसरी गर्छ।
नगराउ तिमी। साँच्चै त्यो लघु वित्त विकास ब्याङ्कमा कति पर्सेन्टमा दिन्छ होला?
अहिले त यो ब्याज स्याज सोधेर बेइज्जत गर्ने काम नगर त, ब्याज सोधेर त्यसरी इज्जत फाल्ने काम नगर के। काम गर्दा कसरी गर्नुपर्छ भन्ने कुरा यहाँ हेर, अब यहाँ हेर त मेरो कुरा गरेर हेर त। बगम फुसे
हौ झुसे,
यो मलाई चाहिँ नि 42%, 42 पनि होइन अझ 48%मा ऋण दिने एकजना साउ खोजिदेऊ त। मैले इज्जतको लागि भए पनि ऋण लिनै पर्ने भयो अब एकचोटि।
हौ लाखे, काम चाहिँ के हो झुसे, के कामको लागि?
काम केही पनि होइन, इज्जतको लागि के। पैसा लिन्छु, घरमा ल्याएर टक्कसँग राख्छु, त्यस पछाडि भाका पुगेपछि 48% थपेर फिर्ता गरिदिन्छु। जे भए पनि 48%मा ऋण लिने माग्ने बुढो भनेर एउटा नाउँ त चल्छ।
हौ लाखे, 48% ब्याज दिने भएदेखि त म 19 फाउन्टेनको इमान इज्जत र प्रेस्टिज भएको मान्छे म दिन्छु नि। अनि हौ के को चिन्ता छ, म लिएर आउँछु लाखे, कागज लिएर आउँदैछु एकछिन है।
ल अब ऋण भन्ने कसरी लिनुपर्छ, कारोबार कसरी गर्ने म तँलाई सिकाउँछु।
तिमी बिना कारण नसुर्य क्या दाइ, नसुर्य, ऋणमा चुर्लुम्म डुबाउला भन्दै छु मैले।
हौ लाखे, लु अब कागज गरौँ अनि पैसा लैजाउँ। लिखितमको नातिको के पो बाजेको नाम नानी?
बाजेको नाम सन्त नारायण,
सन्त नारायण।
बाउको नाम जोगी नारायण, हजुरबाउ सन्त नारायण,
नाम त के परे झुसे, ए होइन लाखे,
मगन्त नारायण।
मगन्त नारायण। नाम पनि खतरै पो छ त नानीको। वर्ष चाहिँ कति भयो,
वर्ष 57 परार भनेपछि 58 59 59
कति सालको हौ नानी?
साल किन चाहिँ वर्ष भनेको ठ्याक्कै लेख्नु नि।
सोचेर भर के, सोचेर भर, अझै सोच, टाइम छ।
ल ठिक छ। ब्याज चाहिँ यहाँ त्यसका के पो 48 होइन त? अब यहाँ आएर रकम कति लाने अब भनौँ त?
पैसा कति भन्दाखेरि चाहिँ नि अब 48%ले 1 लाख दाम लियो भनेदेखि तिर्दाखेरि कति तिर्नु पर्यो? 1,48,000। त्यस पछाडि 1 करोड लियो भनेदेखि कति तिर्नु पर्यो? 1,48,00,000 होइन। अब 1000 लियो भनेदेखि कति हुन्छ? 1480 यस्तै कति हुन्छ। त्यो इच्चा अनुहार नपारेन हिसाब पो गरे त। अनि त्यहाँबाट 1 अरब लियो भनेदेखि चाहिँ कति हुन्छ भने 1 अरब त तिमीले दिनै सक्दैनौ भने किन हिसाब गर्नु पऱ्यो र? यसो गर, 100 रुपियाँ दाम ल्याउ त। अब 100 रुपियाँ दामको वर्षको 48 रुपियाँ हुन्छ भनेपछि 6 महिनाको 24 रुपियाँ, 3 महिनाको 12 रुपियाँ होइन। भन्दाखेरि 1.5 महिनाको राखो भनेदेखि 6 रुपियाँ दाम ब्याज हुन्छ। भनेपछि ल 100 रुपियाँ दाम ल्याऊ, लगेर राखेर 1.5 महिना पछाडि 6 रुपियाँ थपेर फिर्ता गरिदिन्छु।
ए बट्टारे कान्छु अहिले चाहिँ यता।
यता अब राम्रो योग्यता भएको मान्छे यस्तो देशी जता पनि जान्छ नि।
ए अनि कति दिन भयो त यता आउनु थाले?
त्यस्तै 15 दिन जति भयो राजमास्टर।
15 दिन भयो। अनि यसबाट पैसा निकाल्दा राम्रो होला त भन्ने।
अब गाउँलेहरू सबैलाई राम्रै भइरहेछ, तपाईँलाई नराम्रो कसरी होला भन्नु? अब मैले भन्दामा यहीँ कारोबार गर्नुपर्छ भन्ने छैन है राजमास्टर। गाउँभरि अरू अरू पनि संस्थाहरू छन् कारोबार गर्ने, त्यही भएर कहाँको सेवा र सुविधा राम्रो छ, कहाँ तपाईँलाई चित्त बुझ्छ, बुझेर कारोबार गर्नुहोस्। भित्र हाकिम साहब हुनुहुन्छ, नमस्ते गर्नुहोस्, कुरो बुझ्नुहोस्। ल
ए भनेपछि गएर गाउँभरिका सबैसँग बुझ्नु पर्यो कहाँ सेवा सुविधा राम्रो छ, त्यहाँ बुझेर मात्रै कारोबार गर्नु पर्यो।
हजुर हजुर, ल बुझ्नुहोस्, सबैतिर बुझ्नुहोस्, आफू त राम्रो मान्छे, राम्रो सल्लाह दिइन्छ।
यहाँको पनि बुझ्छु म, राम्रैसँग बुझ्छु।
दुधको पैसा जम्मा यति, चोकरको यति, पराल किनेको यति, ढुटो यति, खोइ त नाफा। ठुक्क दुःख त कति गरियो।
होइन के हिसाब गर्छ हौ यसले? के को हिसाब गर्दैछस् हौ बान्द्रे त?
भैँसी पाले त नाफा जति त ब्याज तिर्दै पो ठिक्क भएछ त 36%।
फुक्क किन तिर्या त 36%? मैले भर्खर लघु वित्त विकास बैङ्कबाट 22%मा ल्याउँदैछु। कारोबार गर्दाखेरि राष्ट्र बैङ्कबाट इजाजत प्राप्त बैङ्कहरूबाट गर्नुपर्छ के, अनि मात्रै सुरक्षित भइन्छ।
राष्ट्रिय ब्याङ्कबाट इज्जत प्राप्त,
इजाजत इजाजत
ए इजाजत।
त्यही एउटा त भन्ने ढङ्ग छैन, के कुरा गर्नु।
होइन पैसा तिर्छस् कि तिर्दैनस् खुरुक्क भन्दा। विदेश जाने बेला मलाई आपत पर्यो काका भनेर आएको होइन, झन् विश्वासको भरमा कागजै नगरी पैसा दिएको छु, अहिले छैन भन्न पाउँछस्? के रे म बिग्रे रे? होइन तँलाई मैले बिगारे हो, तँ सप्रेर आए पनि मेरो ब्याज बढी दिने होइनस्, अरू कुरो थाहा छैन। मलाई 36% साउरो ब्याज तुरुन्तै चाहियो, होइन भने कसरी उठाउनु पर्छ मलाई थाहा छ, म पनि ब्याज प्रसाद हुँ। यस्तो हेत्तेरी यहाँ पनि पैसा फस्ला जस्तो छ।
के छ ब्याज प्रसाद काका?
ओहो बान्द्रे के छ, ब्याज ल्याइस्? ल बस बस।
ब्याज मात्रै होइन साउ पनि लिएर आएँ। उता लघु वित्त विकास ब्याङ्कबाट 22%मा पैसा पाउने रहेछ। यो तपाईँको 36% त धेरै महँगो। राजुसँग पैसा सापट्टि लिएर तपाईँको चुक्ता गर्न आएको। अब यो पैसा तपाईँलाई चुक्ता गर्छु, ब्याङ्कबाट ल्याएर राजुको तिर्छु, दुध बेचेर ब्याङ्कको तिर्छु। ल पैसा समाउनुहोस्। अब लघु वित्तबाट फुत्त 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 सजिलो छ।
ए माग्ने काका, ए मगन्ते काकी,
को किन कराएको?
ए कोदालो पुऱ्याउन
अब यो एउटा कोदालो पुऱ्याउनु पनि माग्ने र मगन्ती भएर चिच्याइरहनु पर्छ। उता राखेर गयो भए भइहाल्थ्यो नि।
कति फतर फतर गर्दो रहेछ। ल म गएँ।
यत्री यत्री चहन्ती छैन, मगन्ती मगन्ती
हेत्तेरी मान्छे भएपछि दिमाग भएपछि यसो सोच्नुपर्छ के, दिमाग लाउनु पऱ्यो नि त। दिमाग किन दिएको भगवान्ले? दिमाग लाउनुलाई होइन। अब मैले यत्रो चाहिँ नि कोट लगाइरहेछु, 3टा टाक यता, 3टा टाक यता, 6वटा त टाकै मात्रै छ। तैपनि मान्छेले किन माग्ने भने भनेर यसो घोरिँदाखेरि
गरिनै पर्दैन, केही सोच्नै पर्दैन क्या। हामी गरिब भएर हेपेका हुन्, हामीसँग पैसा छैन भनेर हेप्या हुन् क्या।
ए पैसा छैन भने त्यसमा पनि दिमाग लाउनु पऱ्यो नि त। खै पैसा छैन भने किन नहुनु? तिमीसँग कति पैसा छ निकाल त, यो पैसै देखाउनु पऱ्यो त।
निकाल्नै पर्यो।
अब यसलाई के गर्ने भन्दाखेरि यस्तो गर्ने, पखै यहाँ यस्तो बटाएर त, यस्तो यस्तो बनाउ त, यस्तो पैसा लोठ बटारेर यस्तो गर न।
मेरो बटारी राखेकै छ, यो बटारी राखेको छ हाम्रो।
ए ल यस्तो बटार्यो होइन, बटार्यो भनेपछि अब यसलाई के गर्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो यहाँनिर। खै अर्को ल्याउ त, यसलाई चाहिँ नि यस्तो गरेर अलिक छड्के पारेर यस्तो गर न, लामो हुन्छ क्या छड्के पारेपछि, यस्तो गर्नु पऱ्यो। खै यो ल्याउ त, यस्तो गर्यो, यस्तो गर्यो। अब पैसै पैसा देखेपछि कसले माग्ने भन्छ। ल अब मैले जाने होइन त, पैसा हो पैसा।
होइन माग्ने कता हो?
क्या रे माग्ने रे? को माग्ने?
अब तिम्रो नामै माग्ने त अनि
के का माग्ने नि? निधारमा पैसा, यता गालामा पैसा, यता गालामा पैसा, खल्तीमा पैसा भयो मान्छे माग्ने हुन्छ? अब मैले नाउँ फेरिसकेँ बाउ।
के त नाम?
अब मेरो नाउँ माग्ने साउ,
माग्ने साउ।
त्यही भएर एकदम हेक्का राखौँ, माग्ने साउ।
कस्तो अचम्म, माग्ने पनि साउ पनि रे। काहीँ नेपाल एकै ठाउँमा माग्ने र साउ मिल्छ?
घरैमा खाने गुन्द्रुकै छैन, बाहिर सेकुवा छोइला, यही केटोको बेहोराले घर कि गएछ पहिला, देउराली बनेछ ढुङ्गा आएको, डर्केलाई मान्छ जुङ्गा आएको, काट्दिउँला बरो जम्मै, काट्दिउँला बरो जम्मै।
जम्मै जम्मै बकम फुसे।
हौ लाखे झुसे, के हो यो त पुरै अनि पैसै पैसा लगाएर अनि गाई जात्रा जत्तिकै छ त, के हो यस्तो?
यो के भयो भन्दाखेरि जसले पनि अब यस्तो कोट लाछ होइन, कोट लाएर हिँड्दाखेरि पनि माग्ने माग्ने भन्ने के, त्यो भएर मैले चाहिँ नामै फेरिदिने।
अब के राख्ने अब?
अब यस्तो पैसै पैसा बोकेर हिँड्ने भएपछि माग्ने साउ, माग्ने साउ भनेर नाम राख्ने मेरो विचार आयो। त्यस्तो
हँसाउँछ हँसाउँछ
एकैचोटि एक हलको मेलो नहाँसेन।
हँसाउँछ झुसेले। माग्ने पनि अनि साउ पनि।
माग्ने साउ।
हौ यो नाम त म त भोलि बिर्सिन्छु त, कसरी सम्झ्यौ?
ए बिर्सिन सक्छ एकछिन है, मलाई बाटामा फेरि फ्याट्ट माग्ने भन्ने होइन नि त, माग्ने साउ भन्ने है त।
हो त नि। लु लु, अब के गर्न आँट्यो?
यो बिर्सेला भनेर लेखेर ल माग्ने साउ यो राखेर अर्को नलेखा चाहिँ 50को नोट मलाई देऊ त। ल
हौ लाखे है, के के न ठुलो काम गरे जस्तो लाग्दो हो नि। के तिमीले चाहिँ यो विश्वयुद्ध जिते जस्तो लाग्यो यहाँ लेखेर पैसामा? यहाँ माग्ने साउ लेख्दैमा साउ हुने हो? हौ यो कानमा के सिउरेको? बलम्बुको जात्रामा यो फुल सिउरे जस्तो हो नोट भनेको? बिना बित्थाको यो पैसामा लेखेर हेर त, केरेको छ लेखेको छ, कोही त नम्बर पो लेखिरहेको हुन्छ, प्रिय फोन गर, त्यसका बाद यो लभ लेटर हो। यो पैसा बनाउनुको लागि हाम्रो कति खर्च हुन्छ थाहा छ सरकारको? सरकारलाई हामीले दिने हो नि, सरकारले खर्च गरेर पैसा बनाउनुलाई पैसै पठाउने हो। यहाँ पैसा बिग्रियो कि बिग्रेन? यो बेरेर के गरेको बिग्रेन, भाँचिएन? यो पैसा राम्रोसँग राख्नु पर्दैन? विदेशमा त 19 फाउन्टेनदेखि नै पैसा यसरी भाँच्नेलाई त तुरुङमा हालेर जम्मै भाँचिदिन्छ। कसरी पैसा राख्नुपर्छ भन्ने ल हेरौँ त यहाँ। सर्लक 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 कहीँ लेखेको छ, केरमेट छ, हेरौँ त। आफूले सम्मान गर्दा पो पैसाले पनि सम्मान गर्छ, छैन कुच्याएर यहाँ हेरौँ त, भाङभोते के गरेको यस्तो?
भञ्जाङको लाकुरी काटे पलाउला के
ओइ बाले भने 36% बिर्सेलास् रे।
के का 36% नि? तेरो बाको 36% र साउसहित मैले तिरिसकेको होइन, तिरिसकेपछि पनि के का 36%?
म त कस्तो बिर्सिन्छु भने, तेरो अनुहार त देख्नै हुँदैन, त्यही 36% सम्झिहाल्छु। ओइ साँच्ची सन्चै हो?
सम्झिन्छस् सन्चै हो, छोड बाटो, मलाई कति हतार।
कस्तो सडेको केटो भने बोल्दा पनि साह्रो।
मुख नछाडै केटी, भेटलिस दुई थप्पड अनि थाहा पाउलिस्।
हेलो, अँ बुढी भन्न भन्। अँ यता सबै ठिक छ, अनि त्यता सबै ठिकै छ? सबैलाई आराम हो? ए ल ल, अनि त्यहाँ अहिले धान कति भयो? ए 40 मुरी भयो। यहाँ पहाडमा 20 मुरी भयो, भनेपछि तराई र पहाड गरेर 60 मुरी भयो होइन त? अँ सुन त, त्यहाँ फेरि खेतमा ट्र्याक्टर लाने। अँ ट्र्याक्टर लगाइसकेपछि पहाड आउनु। अब मैले किन फोन गरेँ भने नि, अब ब्याज प्रसादले बोको ले कि ले भनिरहेछ, त्यही भएर तँलाई बोको बेचौँ कि नबेचौँ भनेर सल्लाह गर्नलाई फोन गरेँ। ए नबेच्ने? ल ल ल ल ल बेच्दिनँ ल, पछि खसी बनाएर बेच्नु पर्ला। ल ल ल ल, पैसा पनि धेरै आउँछ। ल ल ल।
ठुक्क
के भयो?
हाम्रो बाउ बाजे बराजुले नगरेको बिजत चाहिँ यसले गर्दो रहेछ। जब एउटा बोको बेच्नेलाई उहाँ तराईमा भएको चाहिँ बुढीलाई चाहिँ फोन गरेर मोबाइलमा पैसा सिधा सिधा सल्लाह गर्नुपर्छ। लाजको पछारो।
तिमी नगराउ है, तिमी नगराउ। कुनै पनि आर्थिक कारोबार गर्दाखेरि परिवारका हरेक सदस्यसँग मनक्कै छलफल गर्नुपर्छ, अनि मात्रै उन्नति र प्रगति हुन्छ। त्यसै तिमी माग्नेको माग्ने भयो।
तँ धनी भयो नि त माग्ने सल्लाह। तर कुरो चाहिँ राम्रै छ। ए मुइया,
है बुढा,
एउटा नयाँ जरुरी कुरो पत्ता लगायो नि त।
जरुरी कुरो के पत्ता लाग्यो?
यो परिवारको उन्नति प्रगति हुनलाई चाहिँ यो आफ्नो परिवारको सदस्य बिच चाहिँ आर्थिक कारोबार हुँदाखेरि मनज्ञ छलफल गर्नुपर्ने छ।
ओहो, अनि कहाँ थाहा पायो त?
कान्छोबाट के, कान्छोबाट। त्यो हाम्रो कान्छो छैन राजु मास्टर, अब त्यो त त्यो एउटा बोको बेच्न पर्यो भनेदेखि पनि उहाँ तराईमा बसिरहेछ नि बुढी चाहिँ, उसलाई फोन गरी गरी बोको बेच्ने क्या नि भनेर सोध्दो रहेछ।
ओहो, बोको बेच्न पनि?
अनि
त्यस्तरी सल्लाह गरेर उन्नति प्रगति हुन्छ भनेदेखि त हामी पनि सल्लाह गरौँ नि त।
के सल्लाह गर्ने त, के को विषयमा?
हाम्रो कुखुरा बेच्नु परिरहेछ, लु सल्लाह गरौँ।
ए ल हो ल ल, त्यो कुखुरा बेच्ने कि नबेच्ने भन्ने विषयमा छलफल सुरु गरौँ है त।
ल ल ल ल ल।
ए मुइया,
हाई बुढा,
यो कुखुरा बेच्न पर्ने त्यो बेच्ने कि क्या गर्ने हो?
बेच्दिउँ बुढा, बेच्दिउँ।
रमाइलो हुँदो रहेछ। यो बान्द्रे पनि हाम्रै परिवारको सदस्य हो होइन, बस्दा बस्दा भतुवै भए पनि।
हो, गरौँ गरौँ।
कहाँ गयो त्यो सँग सल्लाह गरौँ एकचोटि। कहाँ छ त्यो?
त्यो उहाँ चर्पीतिर जान्छु भन्दै थियो, त्यतै जाने हो त?
ए ए ल तिमी बस, म सल्लाह गरेर सोधेर आउँछु।
जाउँ त। ल ल। यी बुढालाई के भएछ आज? कहिल्यै मलाई केही थाहा नदिने मान्छे आज सल्लाह गर्छु भन्दै हिँडेछन्, अचम्मै हुन्छ।
ए बान्द्रे, त चर्पीभित्र हो, त्यो कुखुरा बेच्ने कि क्या गर्ने हो सल्लाह गर्नु पर्यो।
के हो? ए जेसुकै गर मलाई मतलब छैन।
ए ल ल, बान्द्रेसँग सल्लाह भयो है, तिमीसँग फेरि एकचोटि मनज्ञ सल्लाह गर्नु भने नि त।
भयो ल।
ए मैया, कुखुरा बेच्ने कि क्या गर्ने हो?
हाई बुढा, बेच्दिउँ बुढा, बेच्दिउँ।
ल बान्द्रेसँग एकचोटि फेरि।
जा।
ए बान्द्रे,
के?
कुखुरा बेच्ने नै हो त?
ए तेरी जेसुकै गर भने।
ए ल त ल। ए बुढी, क्या गर्ने हो?
हाई बुढा,
कुखुरा बेच्ने हो क्या गर्ने हो?
बेच्दिउँ बेच्दिउँ बेच्दिउँ।
बेच्दिउँ? ल धन्यवाद, फेरि म उता नि सल्लाह गर्छु।
जाऊ जाऊ।
ए बान्द्रे,
के?
के त कुखुरा बेचौँ कि क्या गरौँ त साँच्चै भन्न?
ए तेरी जेसुकै गर भन्दैछु,
ए ल त जेसुकै हो, अन्तिम हो त निर्णय।
जेसुकै गर अन्तिम।
ल ल ल। ए बुढी, कुखुरा बेच्ने क्या गर्ने हो?
किन बुढा? बेच्दिउँ बेच्दिउँ।
ए बेचिदिने हो?
हो,
ल मनज्ञ अझै बान्द्रेसँग फेरि धेरै छलफल गर्नु।
जाऊ जाऊ जाऊ, छिटो जाऊ।
ए बान्द्रे, कुखुरा के त जेसुकै गर्ने भन्ने हो त?
कति भन्नु हो मैले?
ए ल त ल, जेसुकै गर्ने भयो। आइया ए बुढी, के गर्ने त?
किन बुढा?
कुखुरा बेच्ने हो त?
आइया भयो, यो उकालो पनि कति हो। ओहो, ब्याज प्रसाद कता हो?
के का ब्याज प्रसाद? गाउँलेले मसित ब्याजमा पैसा लिने भए पो ब्याज प्रसाद। सबैले बैङ्कमा कारोबार गर्न थालेछन्, अहिले त मसित ऋण लिने कोही छैनन्।
ए अब त्यसो भए तिमी चिलिम प्रसाद।
त्यस्तै भन्नु पर्यो।
अनि 36%मा कति कमाइयो त?
के खाएर कमाउनु? दुईटालाई 36% ब्याजमा विदेश पठाएको थिएँ, टाट भएर फर्केछन्, सावै सुद्धा दिन सकेनन्।
ए अनि अहिले यता चाहिँ कता हिँड्या त?
अलिअलि पैसा थियो बैङ्कमै राख्न जान्ला।
ए तिमी पनि ब्याङ्कमा राख्ने भयो अब?
अँ
म पनि ब्याङ्कको किस्ता तिर्नु थियो, त्यतै हिँड्या। ल सँगै जाउँ।
ल जाउँ ल।
तिमीलाई मैले कुखुरा बेच्ने भनेर कतिचोटि भन्नु भने कतिचोटि
आइए नि मरि बाबा, आइए नहिर्क त।
मैले जेसुकै गर भनेर तिमीलाई कतिचोटि भने, कतिचोटि भने
म न के सल्लाह गर्नु भनेको छ अनि एकचोटि सोधेर हुन्छ त?
के कमाउन के हामीलाई कोन छोडे।
मनज्ञ सल्लाह कतिचोटि हामी दिनमै तिमीलाई कुरा
आइए मरि बाबा, आइए
होइन के भो के भो, के को झगडा?
जेसुकै।
हेर्नु न यहाँ, यिनले दिनभरि एउटा कुखुरा बेच्ने कि नबेच्ने भनेर किचकिच गरेका गरै छन्।
छोड त। ए कान्छे हात छोड्नु त। कान्छा भन्दै त यिनीहरूलाई भन्दै त, त्यो परिवारको उन्नति प्रगति हुनलाई मनज्ञ छलफल हुनुपर्छ भनेर तैँले नै भनेको हो कि यिनलाई भन् त?
हो
त्यही भएर एक दिनभरि चाहिँ सल्लाह गरौँ भनेर भनेको, हेर यहाँ कोट उगारेर त्यसै रिसाउँछन् भने।
कुरो त्यसो होइन दाइ, घरको आर्थिक कारोबारको कुरा गर्दाखेरि घरका सबै सदस्यसँग मनज्ञ छलफल गर्नुपर्छ, त्यो उनीहरूको अधिकार हो। किन अधिकार हो भने अधिकारसँगै उनीहरूको दायित्व पनि छ। जस्तै तिमीले 1 लाख ऋण लियौ,
कहाँ लिएँ मैले?
मानौ लियौ, अब तिमी मर्यौ,
चाहिने नचाहिने कहाँ मरी म?
मानौ क्या मान्ने हो नि त, मानौ मर्यौ, अब त्यो ऋण तिर्ने दायित्व कसको?
यहाँ
भाउजूको। भाउजूसँग सल्लाह हुनु पर्यो। अब भाउजू नभए छोराछोरी, छोराछोरीसँग सल्लाह गर्नु पर्यो। त्यो ऋण त भाउजू नभए चाहिँ छोराछोरीले तिर्नु पर्यो नि।
जस्तै तिमीले ऋण लिएर तिरेनौ भने तिम्रो नाम कालो सूचीमा पर्छ। कालो सूचीमा परेपछि के हुन्छ भने तिम्रा छोरछोरी, तिम्रा शाखा सन्तान विदेश जान पाउँदैनन्, एउटा कुरो। अर्को कुरो यहीँ पनि कुनै बैंकबाट कारोबार गर्न पाउँदैनन्। अब यो कारोबारै गर्न नपाएपछि, विदेश जानै नपाएपछि के हुन्छ? आर्थिक कारोबार त ठप्प भयो नि। त्यही भएर यो आर्थिक कारोबार सबै डामाडोल हुने भएपछि तिमीले सल्लाह गर्नु पऱ्यो कि परेन घरका सदस्यसँग? हो, खाटी कुरो यहाँ छ। त्यही भएर कालो सूचीमा नाम पर्यो भने धेरै ठुलो समस्या पर्छ हेर।
हो, यहाँ आयो नि त कुरो। ल अब फेरि सल्लाह सुरु, कुखुरा बेच्ने कि नबेच्ने?